यो आदेश आउनै नपर्ने थियो, सरकार आफैले गर्नुपर्थ्यो, राजनीतिक दलहरू आफैले गर्नुपर्थ्यो। ल त्यसलाई पनि एकछिन छोडौँ। यो आदेश आएको यतिको समयसम्म पनि उहाँहरूले नै के भन्नुभयो भने सम्भव छ र यो सम्भव गराउनुपर्छ भनेर उहाँहरूले भनिरहनु भयो। निर्वाचन आयोगले त्यो किसिमको तयारीहरू पनि गर्यो, आफ्नो योजनामा यसलाई समावेश पनि गर्यो। स्वयं नेपाल सरकारकै 15औं पञ्चवर्षीय योजनामा चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुराहरू पनि नेपाल सरकारले पनि नगरेको होइन, त्यसका बावजुद पनि गरिएन। त्यस कारणले गर्दा यो सम्भव थियो, सम्भव बनाइएन। ती जनता जसको कारणले गर्दाखेरिमा देशको अर्थतन्त्र चलेको छ, ती नागरिकहरूको अधिकार संरक्षण गर्नको लागि अथवा उनीहरूको जो संविधानले ग्यारेन्टी गरेको कुरा छ, मानवाधिकारसँग सम्बन्धित उनीहरूको जुन नेपालकै पक्ष राष्ट्र भएका, नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय मानवाधिकार कानुनहरूले ग्यारेन्टी गरेका छन्, त्यो कानुनहरूलाई पनि एकछिन पर राखेर कुराकानी गरौँ। त्यत्रो जनसङ्ख्यालाई चाहिँ पृथक राखेर, अलग राखेर, सहभागी नगराएर गरिएको निर्वाचनको भ्यालिडिटी नै के? सरकार अलि इमान्दार हुनुपर्थ्यो र सरकारले अलि बढी गृह कार्य गर्नुपर्थ्यो, सरकार जिम्मेवार हुनुपर्थ्यो र सर्वोच्च अदालतको आदेशहरू जो सरकारले मान्नुपर्छ, सरकार आफैले नमानिसकेपछि अरूले मान्छन् कि मान्दैनन्, सरकार आफै अगुवाई गर्नुपर्थ्यो। त्यो चिजमा चाहिँ अब कमी कमजोरीकै कुरा गर्दाखेरिमा चाहिँ यो चिजमा सरकार अलिकति कमजोर रह्यो। एउटा एकाउन्टेबल स्टेट भनेर भनिन्छ नि, जनताप्रति उत्तरदायी भनेर भनिन्छ नि, हो त्यस मानेमा चाहिँ सरकार अथवा राजनीतिक दलहरू र नेसनल इन्स्टिट्युसनहरू चाहिँ अलिकति एकाउन्टेबल भएनन्। अब त्यसको पछाडिका कारणहरू चाहिँ विभिन्न हुन सक्छन्। एउटा जबरजस्त कारण चाहिँ के पनि हो जसलाई म रेकग्नाइज गर्छु भनेदेखि चाहिँ यो त्यति सजिलो चाहिँ छैन। जसरी नेपालभित्रैको चुनाव गराउनको लागि पनि निकै व्यवस्थापकीयदेखि लिएर लजिस्टिकल धेरै चिजहरू र ठुलो स्रोत साधनको खर्च हुन्छ अथवा लगानी हुन्छ भनौँ, यसलाई खर्च पनि नभनौँ, त्यो हुन्छ। भनेपछि जसरी आफ्नो देशभित्र आफ्नो कानुनले गभर्न गरेर जसरी जुन हिसाबले आफ्नो बसमा सबै चिजहरू हुन्छ नि, त्यसरी हुँदैन। त्यस मानेमा अलिकति व्यवस्थापनदेखि लिएर यो बाइल्याटरल जुन यो डिप्लोमेटिक पहलहरू पनि गर्नुपर्ने हुन्छ, त्यस मानेमा त्यति सजिलो चाहिँ छैन। कतै यो कम्फर्टेबल जोनमा हामी छौँ, यहाँ जे जतिसँग चाहिँ डिल गर्ने हो उहाँहरूसँग डिल गरे पुगिहाल्छ। फेरि एउटा ठुलो जो छ भोटिङ कन्स्टिट्युएन्सी, उसलाई मनाउने, उसलाई चाहिँ आफ्नो पक्षमा पार्ने, त्यसले नै निर्वाचनको परिणामलाई तलमाथि गर्न सक्छ भन्ने पनि कुरा हुनसक्छ। अलिकति पन्छिन खोजेको, अलिकति रिलक्टेन्ट भनेर भनिन्छ नि, अलिक उदासीन हुन खोजेको हो कि जस्तो चाहिँ मलाई लाग्दछ। निर्वाचन आयोगले खाडीका देशहरूमा गएर मिटिङ गरेर र हामी चाहिँ यसरी निर्वाचन गर्न चाह्यौँ भनेदेखि चाहिँ निर्वाचन गर्न तपाईँको देशमा सम्भव छ कि छैन, हाम्रा नागरिकहरूलाई सहभागी गराएर भनेर चाहिँ मिटिङहरू गरेको र अफिसियल प्रतिवेदनहरू पनि दिएको चाहिँ देखिन्छ। र त्यो अफिसियल प्रतिवेदनहरूलाई हेर्दाखेरिमा सम्भव छ भनेर त्यहाँको सरकारी निकायहरूले आधिकारिक रूपमा बताए भनेर भनिएको छ। उदाहरणको लागि साउदी अरेबियाले चाहिँ नेपालको निर्वाचन आयोगसँगको मिटिङमा उसले आफ्नो प्रतिबद्धता त व्यक्त गर्यो नै, यो सम्भव छ, तपाईँहरू आउनुहोस्, यदि यहाँ निर्वाचन गर्न चाहनुहुन्छ भने त नेपाली नागरिकहरूलाई समावेश गरेर हामी स्वागत गर्छौँ भन्ने कुरा भर्बल्ली त अफिसियल मिटिङमा त भन्यो नै, उसले लिखित रूपमा पनि दिएको रहेछ। अहिलेको प्रविधिको युगमा सारा अर्गनाइजेसनहरूले, थुप्रै अर्गनाइजेसनहरूले, थुप्रै देशहरूले अनलाइन भोटिङहरू गरिरहेका छन् भने त्यसमा खर्च पनि कम छ, सजिलो पनि छ र त्यो अनलाइन विधि जो छ हो त्यो अनलाइन विधिबाट चाहिँ गर्दाखेरिमा चाहिँ बढी सहज हुन्छ। यद्यपि अरू विधिहरू पनि विश्वमा विद्यमान छन्। भनेपछि यो चिज चाहिँ नि कुनै रकेट साइन्स त थिएन, कुनै असम्भव चिज त थिएन। अरू देशहरूले सम्भव बनाइरहेका छन्, हाम्रै जस्ता देशहरूले सम्भव बनाइरहेका छन्। हामी नै जस्तो चाहिँ खाडीमा आएका आप्रवासी श्रमिकहरूले भोट हालिरहेका छन् र आफ्ना प्रतिनिधिहरू चुनिरहेका छन् भनेपछि हामीले चाहिँ यो नपाउनु भनिसकेपछि हामीलाई त अर्कै दर्जाको नागरिकको रूपमा राज्यले हामीलाई विभेद गर्यो भनेर उहाँहरूमा चाहिँ एउटा ठुलो किसिमको चाहिँ चोट परेको अवस्था चाहिँ हामीले उहाँहरूसँग कन्भर्सेसनहरूमा देख्छौँ। सर्वोच्च अदालतले नै जो आदेश दिएको थियो त्यो आदेशमा अहिले जो स्थानीय चुनाव भइरहेको छ त्यो स्थानीय चुनावमा नै र अनि त्यसपछि अबको जुन संसदीय चुनाव छ अथवा प्रदेशको चुनाव छ त्यसमा चाहिँ मताधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर दुइटै नेपाल सरकारलाई र निर्वाचन आयोगलाई, दुइटै इन्स्टिट्युसनहरूलाई चाहिँ आदेश पनि दिएको अवस्था थियो। त्यो आदेश दिनु भन्ने कुरा एउटा प्राविधिक विषय भयो, तर 6 महिनाको समय भन्ने लामो समय हो, किनभने यो क्षेत्रका विज्ञहरूसँग कुराकानी गर्दा, स्वयं निर्वाचन आयोगसँग कुराकानी गर्दा, निर्वाचन आयोगका यस अघिका तयारीहरू हेर्दाखेरिमा चाहिँ के छ भने सम्भव हुन्छ र सम्भव बनाउनुपर्छ भन्ने नै हिसाबले निर्वाचन आयोगले आफ्नो तयारी गरेको भनेर हामीलाई बताएको अवस्था रह्यो। त्यो मानेमा चाहिँ किनभने त्यो इन्स्टिट्युसनले नै यो सम्भव छ भनेको कारणले गर्दा मैले पनि के भन्छु भने उसलाई उद्धृत गर्दै सम्भव छ र मेरो तर्क चाहिँ के भने सम्भव बनाउनै पर्छ। विदेशमा रहेका नागरिकहरूको नामावली सङ्कलनको लागि विदेशबाटै नामावली सङ्कलन गर्ने भन्ने व्यवस्था अहिलेको कानुनमा छैन। त्यो व्यवस्था कानुनमा समावेश गर्नु पर्यो, जसको गृहकार्य निर्वाचन आयोगले गरिसकेको छ, प्रस्ताव गरिसकेको छ। फगत संसदले त्यसलाई इन्डोर्स गरिदिनु पर्यो। संसदको पनि त्यहाँनिर रोल भयो, निर्वाचन आयोगले एक किसिमको रोल अदा गरिसकेको अवस्था छ। अब त्यो कानुन बनिसके पछाडि तत्बमोजिम नामावली सङ्कलन गर्ने, कसरी सहज तरिकाले नामावली सङ्कलन हुन सक्छ, सबैजना कसरी समेटिन सक्छन्, सबै नसके पनि अधिकांश कसरी समेटिन सक्छन्, भोट हाल्ने विधिहरू विभिन्न विधिहरू छन्, त्यो मध्ये कुन चाहिँ विधि अपनाउने, त्यो विधिलाई इम्प्लिमेन्ट गर्नको लागि के के तयारी गर्ने भन्ने यी सबै कुराहरू हुन सक्छन्। तयारी चाहिँ निकै नै हुन सक्छ। प्रारम्भ चाहिँ कानुन संशोधनबाट हुन्छ र मतदाता नामावली सङ्कलन र मतदानको व्यवस्था तत्त देशहरूमा मतदानको व्यवस्था कसरी गर्ने भन्ने बाइल्याटरल जुन छ नि यो डिप्लोमेटिक पहलहरू पनि हुनु पर्यो। किनभने हामी चाहिँ कसरी गर्दाखेरिमा चाहिँ हुन्छ भनेर एउटा परामर्शहरू पनि गर्नु पर्यो र त्यसको लागि त्यो देशसँग समन्वय गरेर त्यो किसिमको तयारीहरू पनि गर्नु पर्यो भनेपछि तर त्यसको जर्नी चाहिँ प्रारम्भ हुनु पर्यो। सबै देशमा एकैताली सम्भव छैन भने कुनै कुनै देशबाट पाइलट बेसिसमा प्रारम्भ गरौँ र त्यो अनुभवको आधारमा अनि बिस्तारै विस्तार गर्दै जाउँ भनेर भन्ने कुरा भएको कारणले गर्दा सुरुवाती बिन्दु डिपार्चर पोइन्ट भने त्यही नै हुनसक्छ।